फाल्गुन_महीना_को_धनु_राशिफल लिएर आएको छु। फाल्गुन महिनामा धनु राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, लभ लाइफ प्रेमी जोडीहरूको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धनु राशिको फाल्गुन महिनामा आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने दूसरा भावमा सूर्य बुध बुधादित्य योग बनाउँछन् र छठा भावमा स्थित बृहस्पतिको दृष्टि छ दूसरा भावमा, जसले गर्दा धन बचत हुन्छ, धन प्राप्तिको राम्रो योग छ। छठा भावमा स्थित बृहस्पतिले द्वादश भावलाई पनि हेर्छन्, जसले गर्दा खर्च पनि अधिक हुन्छ। व्यवसायको कुरा गरौँ भने द्वादश भावको स्वामी मङ्गल सातौँ भावमा रहेर व्यापारमा आम्दानीको साथसाथ निवेश पनि गराउँछन्। मङ्गल ग्रहको दृष्टि दूसरा भावमा छ, धन आउँछ व्यापारबाट, जहाँ हजुरले निवेश गर्नुहुन्छ त्यहाँबाट धन चाहिँ आउँछ। वैदेशिक यात्राको कुरा गरौँ भने वैदेशिक यात्राको लागि शुभ छ, यात्राको योग छ र विदेशमा हुने व्यक्तिलाई पनि शुभ छ। व्यर्थ खर्च हुन सक्छ तर इन्कम पनि हुन्छ। शिक्षा सम्बन्धित विदेश यात्राको लागि एकदमै शुभ छ। प्रेम प्रेमिकाहरूको लागि के कस्तो छ त? प्रेमी जोडीहरूको लागि पञ्चम भावको स्वामी मङ्गल ग्रह सातौँ भावमा स्थित छन्। प्रेम मजबुत हुन्छ, माया गाढा हुन्छ र प्रेम विवाहको योग पनि बनाउँछ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावको स्वामी बुध ग्रह दूसरा भावमा छन्, सातौँ भावमा मङ्गल छन्। फलस्वरूप जीवनसाथीसँग झैझगडा हुन सक्छ। जीवनसाथीको स्वास्थ्यमा पनि समस्या दिन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यको कुरा गरौँ भने हजुरको राशि स्वामी बृहस्पति छठा भावमा छन्, जो कि शुक्रको राशि हो। बिमारी वृद्धि गर्छ। तीसरा भावमा स्थित शनिको दृष्टि पञ्चम भावमा छ। पेट सम्बन्धित समस्या, अपच, एसिडिटी, ग्यास्ट्रिक हुन सक्छ। खानपानमा ध्यान दिनुहोला, योग र व्यायाम गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने चौथो भावमा राहु र दशमा भावमा केतुको स्थिति परिवारको सदस्यसँग झगडा हुन सक्छ। परिवारको सदस्यसँग विवाद बढाउँछ, ख्याल गर्नु। मातापिता वृद्धको सम्मान गर्नुहोला। हजुरहरू चाहिँ आफ्नो मातापिता, आफ्नो परिवार कुटुम्बजनसित झुक्न सिक्नुहोस्। शिक्षाको कुरा गरौँ भने शिक्षाको लागि यो महिना, अध्ययन अध्यापनको लागि यो महिना चाहिँ धेरै राम्रो छ। सल्लाह र उपायको कुरा गरौँ भने रविबार आइतबारको दिन चामललाई बेसारले पहेँलो गरी ताँबाको पात्रमा राखी सूर्यलाई जल चढाउनुहोला। बिहिबार र आइतबार माछा मासु नखानुहोला। हजुरको यो महिना पनि एकदमै शुभ हुन जान्छ। धन्यवाद।